नमस्ते, welcome to English Connect. English Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ दैनिक बोलिने short English sentences series day 12। योभन्दा अगाडि मैले डे 11 सम्मका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरू पनि तपाईले हेर्नुभयो भने अझ धेरै सर्ट इङ्ग्लिस सेन्टेन्सेसहरू सिक्नुहुनेछ। आज पनि डे 12 मा हामी त्यस्ता सर्ट इङ्ग्लिस सेन्टेन्सेसहरू सिक्नेछौँ जुन हामी जो कसैसँग पनि कुराकानी गर्दा मजाले इङ्ग्लिसमा कुराकानी गर्न सकिने खालका सर्ट इङ्ग्लिस सेन्टेन्सेसहरू आजको क्लासमा हामी सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. यो कति हो भनेर मूल्य सोध्नु पर्यो। यो कति हो भनेर मूल्य सोध्नु पर्यो भने इङ्ग्लिसमा कसरी प्रश्न गर्ने, कसरी सोध्ने त भन्दाखेरि how much is this, how much is this भनेर क्वेसन गर्न सकिन्छ। How much is this भनेको के हो त? यो कति हो भनेर भनेको है त। How much is this. यो धेरै महँगो छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो। तपाईँ तरकारी पसलमा जाँदै हुनुहुन्थ्यो, कुनै सामान किन्दै हुनुहुन्छ भने चाहिँ यो धेरै महँगो छ भनेर भन्नु पर्यो। इङ्ग्लिसमा कसरी भन्ने, के भन्ने त भन्दाखेरि it is too costly, it is too costly भनेर भन्ने। It is too costly भनेको के हो त? यो धेरै महँगो छ भनेर भनेको। It is too costly. मलाई छुट चाहिन्छ भनेर भन्नु पर्यो। मलाई छुट चाहिन्छ भनेर पसले दाइसँग भन्नु पर्यो भने कसरी भन्ने इङ्ग्लिसमा त भन्दाखेरि I want discount, I want discount भनेर भन्ने। I want discount भनेको के हो त? मलाई छुट चाहिन्छ भनेर भनेको, मलाई छुट दिनुहोस् भनेर भनेको है त। के म यो लगाएर हेर्न सक्छु भनेर क्वेसन प्रश्न गर्नु पर्यो। अब कसरी प्रश्न गर्ने, कसरी क्वेसन गर्ने त भन्दाखेरि can I try it भनेर क्वेसन गर्न सकिन्छ। Can I try it, can I try it भनेको के हो त? के म यो लगाएर हेर्न सक्छु भनेर भनेको है त। मलाई यो मनपर्छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो। मलाई यो मनपर्छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि I like this one, I like this one भनेर भन्ने। I like this one भनेको के हो त? मलाई यो मनपर्छ भनेर भनेको है। I like this one. Bill तिर्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो। बिल तिर्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि पे the bill भनेर भन्ने। Pay the bill, pay the bill भनेको के हो त? बिल तिर्नुहोस् भनेर भनेको है त। Pay the bill. बाँकी राख्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो। बाँकी राख्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि keep the change, keep the change भनेर भन्ने। किप द चेन्ज भनेको के हो त? बाँकी राख्नुहोस् भनेर भनेको। बाहिर खाना खान जाउँ भनेर भन्नु पर्यो। बाहिर खाना खान जाउँ भनेर इङ्ग्लिसमा भन्नु पर्यो अथवा परिवारलाई भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि let's eat out, let's eat out भनेर भन्ने। Let's eat out भनेको के हो त? बाहिर खाना खान जाउँ भनेर भनेको है त। Let's eat out. खाना अर्डर गर भनेर भन्नु पर्यो। खाना अर्डर गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि अर्डर द फुड भनेर भन्ने। अर्डर द फुड भनेको के हो त? खाना अर्डर गर भनेर भनेको। Order the food. म पेटभरि खाएँ भनेर भन्नु पर्यो। म पेटभरि खाएँ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि I am full, I am full भनेर भन्ने। I am full भनेको के हो त? म पेटभरि खाएँ भनेर भनेको है त। I am full. मलाई अझै भोक लागेको छ भनेर भन्नु पर्यो। मलाई अझै भोक लागेको छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि I am still hungry भनेर भन्ने। I am still hungry भनेको के हो त? मलाई अझै भोक लागेको छ भनेर भनेको। I am still hungry. धेरै नखाऊ भनेर भन्नु पर्यो। धेरै नखाऊ भनेर, बेसी नखाऊ भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा के भन्ने, कसरी भन्ने त भन्दाखेरि don't over rest, don't over eat भनेर भन्ने। Don't over it भनेको के हो त? धेरै नखाऊ भनेर भनेको। Don't over it. बिस्तारै खाऊ भनेर भन्नु पर्यो। बिस्तारै खाना खाऊ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि eat slowly, eat slowly भनेर भन्ने। Eat slowly भनेको के हो त? बिस्तारै खाऊ भनेर भनेको। Eat slowly. राम्रोसँग चपाऊ भनेर भन्नु पर्यो। राम्रोसँग चपाऊ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि च्यु वेल, च्यु वेल भनेर भन्ने। च्यु वेल भनेको के हो त? राम्रोसँग चपाऊ भनेर भनेको है त। च्यु वेल। यो स्वादिष्ट छ भनेर भन्नु पर्यो। यो स्वादिष्ट छ, यो मिठो छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त, के भन्ने त भन्दाखेरि इङ्ग्लिसमा this taste is great, this taste is great भनेर भन्ने। This taste is great भनेको के हो त? यो स्वादिष्ट छ भनेर भनेको। मलाई यो स्वाद मन पर्दैन भनेर भन्नु पर्यो। मलाई यो स्वाद मन पर्दैन भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि I don't like this taste, I don't like this taste भनेर भन्ने। I don't like this taste भनेको के हो त? मलाई यो स्वाद मन पर्दैन भनेर भनेको है त। खाना राख भनेर इङ्ग्लिसमा भन्नु पर्यो। खाना राख भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि serve the food, serve the food भनेर भन्ने। सर्भ the food भनेको के हो त? खाना राख भनेर भनेको है त। Serve the food. भाँडाहरू धुनुहोस् भनेर भन्नु पर्यो। भाँडाकुँडाहरू धुनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि wash the dishes, wash the dishes भनेर भन्ने। वास the dishes भनेको के हो त? भाँडाहरू धुनुहोस्, माझ्नुहोस् भनेर भनेको है त। थाली सुकाऊ भनेर भन्नु पर्यो। थाली प्लेट सुकाऊ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि dry the plates, dry the plates भनेर भन्ने। ड्राई the plates भनेको के हो त? थाली सुकाऊ भनेर भनेको, ड्राई the plates. भान्सा सफा गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो। भान्सा सफा गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने, कसरी भन्ने त भन्दाखेरि क्लिन the kitchen भनेर भन्ने। क्लिन the kitchen भनेको के हो त? भान्सा सफा गर भनेर भनेको, क्लिन the kitchen. खाना बनाऊ भनेर भन्नु पर्यो। खाना बनाऊ भनेर भन्नु पर्यो भने के भन्ने त? Let's make cook भनेर भन्ने। Let's cook, let's cook भनेको के हो त? Let's cook भनेको के हो त? खाना बनाऊ भनेर भनेको, let's cook. रातिको खानामा के छ भनेर सोध्नु पर्यो। रातिको खानामा के छ भनेर परिवारलाई सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि वाट्स फर डिनर भनेर भन्ने। वाट्स फर डिनर भनेको के हो त? रातिको खानामा के छ भनेर भनेको है त, सोधेको। पानी उमाल भनेर इङ्ग्लिसमा भन्नु पर्यो। पानी उमाल भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि बोइल the water भनेर भन्ने। बोइल the water भनेको के हो त? पानी उमाल भनेर भनेको है त, बोइल the water. तरकारी फ्राई गर भनेर भन्नु पर्यो। तरकारी भुट भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने त भन्दाखेरि फ्राई the vegetables भनेर भन्ने। Fry the vegetables, fry the vegetables भनेको के हो त? तरकारी फ्राई गर भनेर भुट भनेर भनेको है त। प्याज काट भनेर इङ्ग्लिसमा भन्नु पर्यो। प्याज काट भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने, कसरी भन्ने त भन्दाखेरि कट the onion भनेर भन्ने। कट the onion भनेको के हो त? प्याज काट भनेर भनेको, कट the onion. अलिकति नुन राख भनेर भन्नु पर्यो। अलिकति नुन राख भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि एड सम साल्ट भनेर भन्ने। Add some salt, add some salt भनेको के हो त? अलिकति नुन राख भनेर भनेको है त, एड सम साल्ट। राम्रोसँग मिसाऊ भनेर भन्नु पर्यो। राम्रोसँग मिसाऊ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त, के भन्ने त भन्दाखेरि मिक्स it well भनेर भन्ने। Mix it well, mix it well भनेको के हो त? राम्रोसँग मिसाऊ भनेर भनेको। तातो राख भनेर भन्नु पर्यो। तातो राख भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने, कसरी भन्ने त भन्दाखेरि keep it warm, keep it warm भनेर भन्ने। किप it warm भनेको के हो त? तातो राख भनेर भनेको है। यसलाई पोल्नु हुन्न भनेर भन्नु पर्यो। यसलाई पोल्नु हुन्न, जलाउनु हुन्न भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि don't burn it, don't burn it भनेर भन्ने।
Don't burn it भनेको के हो त? यसलाई पोल्नुहुन्न भनेर भनेको है त। Don't burn it. तातो तातो राख भनेर भन्नु पर्यो। तातो तातो राख भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? सर्भ हट भनेर भन्ने। सर्भ हट भनेको के हो त? तातो तातो राख भनेर भनेको है त। Serve hot. सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching English Connect.